फेरि एकपटक यहाँहरूलाई किस्को लोकसेवा जीके एन्ड IT सोल्युसनमा र सधैँ चाहिँ तपाईहरुको लागि एउटा नयाँ टपिक लिएर आइसकेको छु। लोकसेवा तयारी गर्नुहुने सम्पूर्ण मित्रहरूमा हाम्रो रहेको अल नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने। र ढिला नगरिकन अब हामी जाउँ आजको हाम्रो नयाँ टपिक। हाम्रो नयाँ टपिक रहेको छ राष्ट्र निकुञ्ज। साथीहरू, मित्रहरू, राष्ट्र निकुञ्ज भन्ने बित्तिकै हाम्रो हावापानी, वन जङ्गल वनस्पति, वन जङ्गल वनस्पति र त्यहाँ रहेका प्राकृतिक सम्पदाहरूको संरक्षणका निमित्त बनाएको एउटा क्षेत्र, यो घोषित एउटा सरकारद्वारा एउटा संरक्षित क्षेत्रलाई जनाइन्छ र त्यसलाई हामीले राष्ट्र निकुञ्ज भन्न सक्छौँ है। अब त्यसमा धेरै कुराहरू हुन सक्छन् र हामीले त्यसलाई चाहिँ कसरी सम्झिने, हाम्रो नेपालमा रहेका राष्ट्र निकुञ्जलाई चाहिँ कसरी सजिलैसँग सम्झिने भन्ने कुराको ट्रिक मैले लिएर आइसकेको छु तपाईहरुको माझमा। र कृपया हामी यो भिडियो अन्तिमसम्म तपाईहरुले मलाई साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु। तपाईहरुले मलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा राख्दछु म। तपाईहरुलाई यही आशा र विश्वासको साथ म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। चितवनमा शेखले मलाई, चितवनमा शेखले मलाई, चितवनमा शेखले मलाई बाँसी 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 सुप र शराब पिलायो। कति सजिलो छ हेर्नुस्। यो वाक्यलाई हामीले मजाले पढ्ने हो भने, मजाले हामीले पढ्ने हो भने, यसलाई गीत बनाएर पढ्ने हो भने हामीले सजिलैसँग राष्ट्र निकुञ्ज सम्झने जुन छ यो एउटा धमाकेदार ट्रिक बन्नेछ भन्ने मलाई लाग्दछ। जस्तै म तपाईहरुलाई अलिकति सुनाउँछु। अब यस सर्वप्रथम हामी हेरौँ, चितवनमा शेखले मलाई बाँसी सुप र शराब पिलायो। अब त्यस पछाडि हामी यहाँ के हेर्न सक्छौँ भन्दाखेरि चितवनको चितवन भयो है, सेबाट से फोक्सुन्डो भयो, से फोक्सुन्डो भयो, सुन्डो, से फोक्सुन्डो भयो। त्यस पछाडि खबाट खप्तड भयो, खप्तड, खप्तड राष्ट्र निकुञ्ज भयो। त्यसै गरी मबाट मकालु वरुण भयो, मकालु वरुण, मकालु वरुण भयो। त्यसै गरी लाबाट लामटाङ भयो, लामटाङ, लामटाङ, लामटाङ भयो। त्यसै गरी हामी बाबाट बाँके भयो, सीबाट शिवपुरी भयो, शिवपुरी नागार्जुन, नागार्जुन, शिवपुरी नागार्जुन भयो। त्यसै गरी सुबाट शुक्लाफाट, शुक्लाफाटा भयो। त्यसै गरी पबाट पर्सा, हामी यहीँ लेख्न सक्छौँ पर्सा, पबाट पर्सा। त्यसै गरी सबाट सगरमाथा, सगरमाथा, राबाट रारा र बबाट बर्दिया, बर्दिया। अब हामी काउन्ट गर्न सक्छौँ। 1 2 3, 1 2 3 4 5 6 7 8 9 10 11। हाम्रो एकजना एउटा छुट्यो जस्तो छ। 1 2 3 4 5 6 7 8 9 10, 11, 12, 12वटा रहेछ। 12वटा हामीले यहाँनिर लेखिसकेका छौँ। र यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि राष्ट्र निकुञ्जलाई सजिलैसँग के गर्न सक्छौँ, हामीले सम्झन सक्छौँ। हाम्रा राष्ट्र निकुञ्ज भनेको 12वटा राष्ट्र निकुञ्ज रहेका छन्। 12वटा नेपालमा 12वटा राष्ट्र निकुञ्ज रहेका छन् र त्यसका क्षेत्रफलहरू यो स्थापनाको आधारमा, स्थापना मितिको आधारमा हामी यसरी छुट्याउन सक्छौँ। चितवन 2030 सालमा स्थापना भएको हो र यो चितवन नेपालको सर्वप्रथम सबभन्दा पहिलो राष्ट्र निकुञ्ज हो। र त्यसै गरी सगरमाथा राष्ट्र निकुञ्ज, लामटाङ राष्ट्र निकुञ्ज, रारा राष्ट्र निकुञ्ज 2032, त्यसै गरी बर्दिया पनि 2032मा भएको छ। र 2031मा हामी हेर्न सक्छौँ, 2031मा शुक्ला फाट रहेको छ, 2031 सालमा स्थापना भएको। त्यसै गरी भन्न सक्छौँ हामी शुक्ला फाटा चाहिँ हाम्रो दोस्रो स्थापना कालको दोस्रो राष्ट्र निकुञ्जलाई यसलाई मान्न सकिन्छ। त्यसै गरी सगरमाथा, लामटाङ, रारा र बर्दिया रहेका छन् 2032। त्यसै गरी हाम्रो पर्सा रहेको छ 40मा, पर्सा 40मा रहेको छ, खप्तड 42मा रहेको छ। त्यसै गरी मकालु रहेको छ 49मा, यानि कि 49मा, शिवपुरी नागार्जुन रहेको छ 2058 र अन्तिममा रहेको छ बाँके 2067 साल। यसरी हामी यो मिति चाहिँ हामीले यसरी सम्झन सक्छौँ। यसको भिडियो चाहिँ म बेग्लै बनाउन कसरी सम्झिनुपर्छ मिति भनेर भिडियो तपाईँहरूले हेर्नुहोला, ट्रिक हेर्नुहोला, निमोनिक्स ट्रिक्स। र यहाँ हामीले पहिले यसको के गर्नु भन्दाखेरि राष्ट्र निकुञ्जको नामहरू चाहिँ पहिले हामीले पढेको हुनुपर्छ, हामीले जानेको हुनुपर्छ, यसलाई पढ्नु पर्यो। हामीले 10-15 चोटि यसलाई रिसाइट अथवा जे गरेर हुन्छ, रिभिजन गरेर हुन्छ, 10-15 चोटि यसलाई पढेको हुनु पर्यो, अनि मात्रै हाम्रो यो फर्मुलाले काम गर्छ, नत्र भने गर्न सक्दैन मित्रहरू। र हामीले के सम्झिनुपर्छ भन्दाखेरि इमेजिनेसन गर्नुहोस्। तपाईँ चितवनको एउटा तपाईँ वनमा जानुभएको छ, त्यहाँ तपाईँले शेखलाई भेट्नुभयो, त शेख तपाईँको साथी रहेछ। शेखले चाहिँ तपाईँलाई बोलाएर के गरिरहेछ, शेखले तपाईँलाई बोलाएर के गरिरहेछ भन्दाखेरि बासी सुप, अब सुप जेको पनि हुनसक्छ है, त्यो अब तपाईँको खसीको खुट्टाको सुप हुनसक्छ, कुखुराको सुप हुनसक्छ होइन, त्यो तपाईँले सम्झिनु होला। र त्यो बासी सुपसँग तपाईँलाई के पिलाइरहेछ त भन्दाखेरि शराब पिलाइरहेछ। अब यसरी तपाईँले गाना पनि गाएर यसलाई सम्झिन सक्नुहुन्छ। चितवनमा शेखले मलाई बासी सुप पिलायो, चितवनमा शेखले मलाई बासी सुप र शराब पिलायो, त्यही भएर म आजकल शराबी भए है, शराबी भए है भनेर यसरी आफूले जे पनि बनाउन सक्नुहुन्छ। तर मैले एउटा गानामा लय मैले ढालेर यसरी मैले एउटा इक्जाम्पल तपाईँहरूलाई उदाहरण मात्र दिएको हुँ। र तपाईँले सारा चिज इमेजिनेसन तपाईँले लगाउनु पर्ने हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ, अनि मात्र यो ट्रिकले काम गर्छ। र यो ट्रिक एकदमै धमाकेदार ट्रिक हो भन्ने मलाई लाग्दछ। र यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। र फेरि एकचोटि तपाईँहरूले बुझ्नु भएको छैन भने फेरि तपाईँले कमेन्ट गर्नुहोला। चितवनमा शेखरले मलाई बासी सुप र शराब पिलायो, चितवनमा शेखरले मलाई बासी सुप र शराब पिलायो। शराब भनेको रक्सी भन्ने बुझिन्छ साथीहरू, यो हिन्दी वर्ड हो, यसलाई मिलाउनको लागि लिएको हो। र यसरी हाम्रो यहाँ एउटा, दुईटा, तिनवटा यो पनि हो हाम्रो, अनि यो तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, हाम्रो 12वटा रहेका छन् साथीहरू। राम्ररी मजाले हेर्नुहोला भन्ने यो भनाइका साथ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद।